नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiossandesh.com, mobile एप्लिकेसनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेशमोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है।
प्रिय भाइ बहिनीहरू, आज म कक्षा 9 को दुई मितको कथाको 8 देखि 28 अनुच्छेदसम्मका विषयवस्तु अध्यापन गर्नेछु। यस क्रममा सस्वर वाचन हुनेछ, उच्चारणका दृष्टिकोणले कठिन शब्दहरूको उच्चारण गरिनेछ, अर्थका दृष्टिकोणले कठिन शब्दहरूको अर्थ बताइनेछ तथा वाक्य गठन गरिनेछ। अन्त्यमा कथासार भनेर प्रश्नहरू सोधिनेछ। अब म कुराहरू सुरु गर्दैछु। यो दुई मितको कथाको पहिलो दुई मितको कथाको दोस्रो दिन हो आज र यसको आठौं अनुच्छेदलाई म सस्वर वाचन गर्दैछु। अब आइहाल्छ कि भन्ने अन्यलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसका आँखा लाग्न मात्र लागेका थिए। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याक लोथ्र्याक गरेर आउँदा छेउमा आइपुगेपछि मात्र उसले देखेछ। के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयता साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ। म त तपाईँसित बिदा सदाका लागि बिदा माग्न आएको। मेरा परम प्रिय मित्र नेत्रलाल, मबाट अन्जानमा वा ख्याल ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार गरेको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भएको भए माफ दिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। नेत्रलालको मनमा चसक्क परेछ। होइन, कर्णकान्तले साँच्चै कुनै ढोई भेटे जस्तै छ, नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ। तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चोर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। नेत्रलालका खप्पी आँखाले हात्तीलाई पक्का पनि डर लाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठाम्याए। त्यसैले अत्यन्त स्नेह साथ उसले भन्यो, तपाईँलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु। के भयो? आज कहाँ जानुभयो? कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगायो कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुँड लत्र्याएको लत्र्याइ भन्यो, म मर्ने भए, मेरो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलालले पक्क परेछ, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै पनि त्यस दिशातिर लागेको थिएन। जाँदा जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिरै गढतिर हिँड्दा डाँडाहरूको अग्लाइ बढ्दै गएछ, ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ यस्तो डरलाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतिर घुमाउनै आँटेको थियो का कानमा अनौठो कल्याङ बल्याङ ठोक्किन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन्, हेर्नु पर्यो भनेर हेर्नु पर्यो। भरे मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस होलातिर गएन। सर्प गुणुल्किए जस्ता डाँडाहरूको फेदतिर जङ्गलको बीचमा एउटा सानो खुला चौर रहेछ, जसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठुलो ओडारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओडारको मुखबाट पानी बगे जस्तै चौरतिर निस्कँदा रहेछन्। बडेमानको हात्ती एक्कासी त्यहाँ आइपुग्दा एउटा राक्षसले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछ। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए, आज साँच्चै खान पाउने भए, हामीले पनि हात्तीको मासु चाख्न पाउने भए। अब मैले आज अहिले भर्खरै 8 देखि 16 अनुच्छेदसम्मका विषयवस्तु वाचन गरेको छु र यसमा केही उच्चारणका दृष्टिकोणले अप्ठ्यारा शब्दहरू छन्, म त्यो भन्छु र त्यसको अर्थ पनि भन्ने प्रयत्न गर्छु। लोथ्र्याक लोथ्र्याक, भाइ बहिनीहरूले पनि एकचोटि दोहोऱ्याउनु होला। लोथ्र्याक लोथ्र्याक, यसको अर्थ चाहिँ निराश ठुलो प्राणी हिँड्ने प्रक्रिया वा तरिका। यस्तै अर्को शब्द छ क्षमा, क्षमा माफी। अर्को शब्द अन्जान, अन्जान, यसको अर्थ हो थाहा नभई। अर्को उच्चारणका दृष्टिकोणले अलि अप्ठ्यारो जस्तो लाग्ने लत्र्याएको लत्र्यायै, लत्र्याएको लत्र्यायै, यसको अर्थ हो नउठाइकन झारेको झारे। अर्को शब्द छ कल्याङ बल्याङ, कल्याङ बल्याङ हल्ला, यसको अर्थ हल्ला खैला बेला हुन्छ। अर्को अर्थ छ राक्षस, राक्षस। हामी बोल्दाखेरि त यसलाई राक्षस भन्ने गर्छौँ, तर होइन, लेख्दाखेरि यसलाई राक्षस भनेर लेख्नुपर्छ। राक्षसको अर्थ पुराणमा भयानक स्वरूप बताइएको जाति। यो जाति आजभन्दा हजारौं वर्ष अगाडि जङ्गलमा बस्ने जाति हो, तर कसैलाई रिस उठ्दाखेरि पनि राक्षस भन्ने गरिन्छ र देवताहरूले पनि आफ्ना विरोधीहरूलाई राक्षस भनेर बताएका छन्। ती राक्षस भनिनेहरू ठुलो स्वरूपका नभएर मान्छेकै स्वरूपका थिए र मान्छे नै थिए, तर यो कथामा राक्षसको अलि भयानक स्वरूप बताइएको छ। ओढार, ओढार, यसको अर्थ हुन्छ गुफा। त्यही अर्को शब्दभन्दा पनि यो शब्दावली जस्तो छ, ढुङ्गा जस्तो हृदय भएका, यस्तोको अर्थ निठोरी हुन्छ वा हामी निष्ठोरी पनि भन्छौँ कहिलेकाहीँ यसलाई। यस्तै परम स्नेही भन्ने शब्द छ, निकै माया गर्ने। यिनै शब्दहरू यहाँ अहिले पढिएको भागभित्र पर्ने कुराहरू हुन् र अहिले भर्खरै पढिएको 8 देखि 16 अनुच्छेदसम्मका कुराहरूमा हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ केही शब्दहरूलाई, जस्तै क्षमा, रामले गल्ती गरेका हुनाले गुरुसँग क्षमा माग्यो। यस्तै अन्जानलाई हामीले वाक्यमा प्रयोग गर्दा अन्जानमा गरेको गल्ती माफी दिन योग्य हुन्छ भन्न सक्छौँ। यस्तै कल्याङ बल्याङ भन्ने अर्को शब्द, त्यसलाई वाक्यमा प्रयोग गर्दाखेरि कर्णकान्त आहारको खोजीमा शान्त र डरलाग्दो ठाउँमा पुग्दा कल्याङ बल्याङ सुन्यो। अर्को शब्द राक्षस, यसलाई वाक्यमा प्रयोग गर्दाखेरि रावणलाई राक्षस मानिन्छ। रावण अर्थात् अर्को पनि हुनसक्छ, रावण राक्षसहरूका राजा थिए। अब अहिले मैले यतिकै भने र अब फेरि म अरू बाँकी भाग पढ्दैछु र फेरि त्यसका उच्चारणका दृष्टिकोणले कठिन शब्द र वाक्य प्रयोगका दृष्टिकोणले कठिन शब्दहरूलाई फेरि हामी प्रयोग गर्नेछौँ। र अहिले मैले 17 देखि 25 सम्म सस्वर वाचन गर्दैछु। सपनामा जे देख्यो विपनामा त्यही कहाँ पुग्छ र? कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँड हाम्रा राजाका छेउमा गएर आफै सोधा भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओढारकै मुखतिर लगे। हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षस केटाकेटीहरू तिघ्रा ठटाइ ठटाइ कराउन थाले। आज हात्तीका चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूका को राजा पनि उज्यालो अनुहार लगाएर ओढार बाहिर आयो। हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरो हो, म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, त आफै आइपुगी। कुरो के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई म अब काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्ला काने? मेरो नाम कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्ला काने होस्, के फरक भएर? अब तैँले हाम्रा राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले बिचैमा टिप्पणी गरे। तबै तारे तैँले अब स्वादिलो चोक्टा, तैँले अब स्वादिलो चोक्टै चोक्टा हुनै पर्छ। अर्काले त सपना त सपना हो, त्यो विपना कसरी हुन्छ नि? कर्णकान्तले मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिले खेर जाँदैन, राक्षसको राजाले जवाब। भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि किताब खोलेर राख्नु भएको छ र मैले भनेका कुराहरू पनि सुनिरहनु भएको छ। अब यो भागमा भएका शब्दहरूलाई वाक्यमा प्रयोग, थोरै शब्दहरू छन् यस्ता। जम्का भेट, यसको वाक्यमा प्रयोग हुन सक्छ। आज दिउँसो बजारमा सुनिता र रमलाको जम्का भेट भएछ। यस्तै नाङ्ला काने, नाङ्ला काने यसलाई यसरी उच्चारण गर्न सकिन्छ र यसको अर्थ नाङ्ला जत्रा कान हुने। अनि यसलाई वाक्यमा प्रयोग गर्दाखेरि कर्णकान्तलाई राक्षसका राजाले नाङ्ला काने भन्दा उसले प्रतिवाद गर्यो। अब म पुनः सस्वर वाचनतिर लाग्दैछु भाइ बहिनीहरू। अब यस क्रममा 26 देखि 38 अनुच्छेदसम्मका विषयवस्तुको सस्वर वाचन हुँदैछ। ध्यान दिएर सुन्नुहोला र यहाँहरूले पनि मनमा नै पढ्नुहोला, अर्थात् यहाँहरूले मौन वाचन गर्नुहोला। मैले भनेका कुराहरू सुनेर सम्झिनुहोला। अहिले एकछिनमा यहाँहरूले प्रश्नको उत्तरहरू दिनुपर्ने हुन्छ। कर्णकान्तले धेरै तर्क गर्यो, धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराइ नै रहे, उफ्री नै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित नेत्रलालको सम्झना भयो। उसले भन्यो, उसो भए मलाई मेरा मित नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुहोस्। उनीसित बिदा भएर म सोझै यहीँ फर्किन्छु, फरक पर्ने छैन। राक्षसहरू मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। हस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागे। धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायसित भएछ। त्यस जरायसित कर्णकान्तले सोधेछ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? जरायले कुरै नबुझी प्याच्च जवाफ दिएछ, हुन्छ, किन नहुनु। निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ र त्यसका छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु थियो। के? मुन्टो जुरुक्क उचालेर नाका पोरा फुलाउँदै अर्नाले सोधेछ, सपनामा देखेको कुरो विपनामा पाइन्छ? कर्णकान्तले आफ्नो समस्यालाई अघि सारे, किन नपाउनु नि, बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले ज जससित सोधेछ ती सबैले उसलाई पारेछ। कसैले पनि सपना सपनै हो, त्यो पुरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, म त अब जाने नै भएँ, मलाई त अब टुक्रा टुक्रा पारेर ती अलक्षिण राक्षसहरूले हचुर्ने नै भए, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। भाइ बहिनीहरू धन्यवाद। आज मैले अनुच्छेद 8 देखि 38 सम्म ससर वाचन गरेको छु। त्यसका शब्दार्थ र वाक्य प्रयोग पनि मैले भाइ बहिनीहरूलाई सुनाएको छु। र अब हामी अहिले पढेका कुराहरूको सार के थियो भन्ने कुरातिर जान्छौँ। अर्थात् अहिले पढेका कुरामा हामीले के के पढ्यौँ भन्ने कुरा म एकचोटि सरसर्ती दोहोऱ्याउँछु। त्यसपछि भाइ बहिनीहरूले प्रश्नका उत्तरहरू दिनुपर्ने हुन्छ। यहाँहरूले आफ्ना उत्तर पुस्तिकाहरू ठिक पारेर राख्नुहोला है। यो हिजो हामीले जहाँसम्म पढेका थियौँ त्यहाँ पछिका कुराहरू यहाँ आज वाचन आज त्यसको सार भन्दैछु। अर्थात् हिजो हामीले के पढेका थियौँ भने कर्णकान्त आहारको खोजीमा बाहिर गएको थियो र नेत्रलाल आहार खोजिसकेर फर्किसकेको थियो। साँझ पर्यो, कर्णकान्त आएन। रात पर्यो, कर्णकान्त आएन। आधा रातसम्म पनि कर्णकान्त आएको थिएन। त्यसपछिको विषयवस्तुलाई सरसर्ती भन्ने प्रयत्न गर्छु। यस क्रममा भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। आधा रात बितेपछि कर्णकान्त बल्ल आफ्नो वासस्थानमा फर्क्यो अनि नेत्रलाल रुखको हाँगाबाट ओर्लेर उसले बडो विनम्र भावमा आफ्नो साथीलाई दिनभरिको खबर र ढिलो गर्नुको कारण सोध्न खोज्यो। अनि उसले आफ्नो साथीलाई अर्थात् नेत्रलालले कर्णकान्तलाई साह्रै दुखी भएको कुरो थाहा पायो। अनि कर्णकान्तले आफू मारिन लागेको कुरो नेत्रलाललाई बतायो। नेत्रलालले के कारण हो त्यस्तो भनेर उसले सोध्यो। अनि कर्णकान्तले घटना बतायो। त्यस क्रममा उसले के भन्यो भने कर्णकान्त आहारको खोजीमा केही टाढा पुग्यो। त्यो ठाउँ पहाडहरूको बीचमा थियो। त्यहाँ गएर अचम्म मान्दै थियो। त्यहाँबाट फर्किने बेलामा उसले एउटा कल्याङ बल्याङ सुन्यो। अनि उसलाई लाग्यो यो कल्याङ बल्याङ के को रहेछ, म नयाँ कुरा थाहा पाउने छु र म मेरा साथी नेत्रलाललाई बताउने छु भनेर ऊ कल्याङ बल्याङ भएतिर गयो। त्यहाँ जाँदाखेरि उसले एउटा ठुलो चौर देख्यो। चौरमा राक्षसहरू देख्यो। उसले चौरमा राक्षसहरू नाचिरहेका थिए र त्यो चौर गुफामा गएर अर्थात् ओडारमा गएर टुङ्गिन्थ्यो। अहिले मैले भनेको कुरा 8 देखि 21 सम्मका विषयवस्तुको सार हो। भाइ बहिनीहरू, म अब 16 देखि 25 अनुच्छेदसम्मका विषयवस्तुको सार भन्ने प्रयत्न गर्छु। अनि ठुलो जिउको हात्ती आफूनेर आउँदाखेरि राक्षसहरू खुब खुसी भए, किनभने उनीहरूले मुख फेर्न पाउने थिए। एउटै जीवले धेरैलाई आहार पुग्थ्यो। अनि उनीहरूले कर्णकान्तलाई आफ्नो राजाले सपनामा हात्ती खाएको कुरो, हात्ती प्राप्त गरेको कुरो वा हात्तीको मासु खाएको कुरो गरेको बताए। अनि उसले त्यसरी अर्काले सपनामा देखेको भन्दैमा विपनामा प्राप्त हुन्छ भनेर प्रतिवाद गर्यो। अनि राजाले देखेको कुरा त भइहाल्छ नि भनेर अरूले भने। अनि उसले पत्याएन। राजा नै कर्णकान्तलाई उनीहरूले घचेटेर पुर्याए। त्यहाँ पछि राजाले भन्यो, हो मैले राति सपनामा त्यही देखेँ। अनि सपनामा देखेको कसरी प्राप्त, मैले देखेपछि प्राप्त भनेर राक्षसको राजाले भने। राक्षसका केटाकेटीहरू समेत कर्णकान्तलाई देखेर खुसी भए। मुख फेरेर मासु खान पाइने भयो भनेर तिनीहरू सब दङदास। अनि त्यही क्रममा राक्षसका राजाले हात्तीलाई होच्याएर भने, नाङ्ला काने भन्ने शब्द प्रयोग। हात्तीलाई चित्त बुझेन अनि हात्तीले प्रतिवाद गरे, मेरो नाम कर्णकान्त हो, किन नाङ्ला काने भन्नुभयो, कर्णकान्त नै भन्नुपर्छ। अनि यसरी आफ्नो स्वाभिमानको रक्षा गर्दै आफ्ना कुराहरू राख्दै उसले प्रतिवाद गरेको थियो र त्यही क्रममा एउटा राक्षसले राजाप्रति चाकडी बजाए। उसले राजाको पक्षमा बोले अनि अरूले त्यही कुरामा सही थापे। अनि कर्णकान्तले सपना भनेको सपना हो, विपना भनेको विपना हो। सपनामा प्राप्त गरेको कुरा विपनामा पाइन्छ भन्ने छैन भन्ने कुरा साथीहरूलाई के त्यहाँ भएका राक्षस, तर उनीहरू के पत्याउँथे, उनीहरू त एउटा शिकार आफूनेर आइपुगेकोले खुसी थिए र उनीहरू त्यसलाई कसै गरी पनि आफ्नो कब्जाबाट मुक्त हुन दिन खोजिरहेका थिएनन्। त्यसकारण उनीहरूले उसको कुरालाई त्यतिकै उडाइदिए। प्रिय भाइ बहिनीहरू, मैले अहिले भर्खरै 25 अनुच्छेदसम्मको 16 देखि 25 अनुच्छेदसम्मका विषयवस्तुलाई मैले सारको रूपमा प्रस्तुत गरेको छु। अब यो अन्तिम क्रम हो आजको लागि, अर्थात् सार भन्ने कुराको अन्तिम प्रस्तुति हो। अहिले म अब 26 देखि 38 अनुच्छेदसम्मका विषयवस्तुको सार भन्ने प्रयत्न गर्छु। अनि कर्णकान्तले जतिसुकै बिन्ती बिसाए पनि उनीहरूले उनको कर्णकान्तको कुरो सुन्दै सुनेनन्। उनीहरूले एक कानले सुन्दै अर्को कानले उडाइदिए, किनभने उनीहरूले जे खोजेका थिए त्यो प्राप्त गरेका थिए। अजिङ्गरको आहार दैवले पुर्याउँछ भने जस्तै उनीहरूको अगाडि हात्ती आफै आइपुगेको थियो, के छोड्थे। अनि केही नलागेपछि हात्ती अर्थात् कर्णकान्त बडो निरीह भइसकेको। अनि कर्णकान्तले अन्त्यमा भन्यो, मेरा मित्रसँग म भेटेर आउँछु। राक्षसहरूले उसलाई जान दिन खोजेका थिएनन्, तर राक्षसका राजाले धर्म पालना गरे। उसले भने ठिकै छ, तँ आफ्नो साथीलाई भेटेर आउँछस् भने ठिक छ, जान चाहिँ जा, तर आउनु चाहिँ आउनुपर्छ। त्यसपछि कर्णकान्त बाटो लागेको थियो र बाटोमा उसले केही जनावरहरू देख्यो। ती जनावरहरूलाई सोध्यो अनि जनावरहरूले केही उत्तर दिए, त्यही कुरा म भन्दैछु। जरायालाई उसले भेट्यो, त्यसपछि उसले सपनाको कुरा विपनामा पुरा हुन्छ भनेर सोध्यो। जरायाले केही बुझ्न खोजेन, हुन्छ भनिदियो। त्यसरी अर्नालाई सोध्यो। भाइ बहिनीहरू, अर्ना भनेको जङ्गली भैँसी हो। अर्नालाई सोध्यो, अर्नाले पनि उसै गरी कुरै नबुझिकन हुन्छ किन नहुन भनिदियो। यी कुराहरूले अर्थात् जरायो अनि अर्ना अनि बाटामा भेटिएका थुप्रै जनावरहरूलाई उसले सोद्धाखेरि पनि सपनाको कुरा विपनामा पुरा हुन्छ भनिदिए। त्यसले गर्दाखेरि कर्णकान्त साह्रै निराश भयो। अब बाँच्नु पनि छैन र अरूहरूको उत्तर पनि राम्रो छैन। त्यसले उसलाई लोत्रे कान भएको प्राणी बनाइदियो। तर यी कुराहरू सुनिसकेपछि पनि नेत्रलालले चाहिँ त्यस्तो सोच्नु हुँदैन, निराश हुनु हुँदैन। हामी कुनै फन्दामा पर्छौँ भने त्यो फन्दाको अगाडि हामी निरीह बन्न हुँदैन, फन्दासँग हामीले सम्झौता गर्नु हुँदैन, त्यो अप्ठ्यारो स्थितिसँग हामीले सम्झौता गर्न हुँदैन, हामी त्यसबाट मुक्त हुने प्रयत्न गर्नुपर्छ भन्यो नेत्रलालले। र त्यही क्रममा उसले आफू मारिने कुरालाई सहजै स्वीकार गर्न हुँदैन, बरु कसरी बच्ने भन्ने कुरा सोच्नुपर्छ भन्ने कुरा उसले आफ्नो मित्रलाई भन्यो र कर्णकान्तलाई उसको कुरो ठिकै जस्तो लाग्यो। तर कसरी त यसको जवाफ कर्णकान्तसँग थिएन, तर नेत्रलालसँग थियो। ती जवाफहरूको कुरो हामी अर्को दिन गर्नेछौँ। कर्णकान्तलाई नेत्रलालले कुन सुझाव दियो र कसरी नेत्रलालको सुझावलाई ग्रहण गर्दाखेरि कसरी कर्णकान्तको ज्यान बच्यो, त्यो कुरा हामी अर्को दिन गर्नेछौँ। भाइ बहिनीहरू, अब म केही प्रश्नहरू गर्दैछु, तपाईँहरूले पनि आफ्ना पुस्तकमा ती प्रश्नहरू हेर्न सक्नुहुन्छ। तर प्रश्नहरू सोधिरहेको बेलामा पाठतिर नहेर्नुहोला। म प्रश्न सुरु गर्छु। पढाइको 2 नम्बरको प्रश्न हो यो। यसमा लेखिएको छ, पाठ पढी तलका प्रश्नको मौखिक उत्तर दिनुहोस्। तपाईहरूले मैले सोध्न साथ उत्तर दिनुपर्ने हुन्छ। ल, तयार हुनुहोला है त। दुई मितहरूको नाम के के थियो? आकृति, यो प्रश्नको उत्तर तिमीले ठिक भन्यो, धन्यवाद। अब ख नम्बरको प्रश्न, कर्णकान्त कसरी राक्षसको ओडा नजिक पुग्यो? ल भाइ बहिनीहरू, कसले भन्छौ? कसले भने? प्रतिभाले। ल भन त। हो, ल ठिक। अब ग नम्बरको प्रश्न, जरायो र अर्नाले कर्णकान्तलाई कस्तो जवाफ दिए? हो, ठिक भन्यो अभिषेक, ल धन्यवाद। घ, नेत्रलाल कर्णकान्तसँगै राक्षस कहाँ किन गएको? ल भन त, कसले भन्ने हो? उज्जवलले। ल ल भन त। हो, ठिक भन्यो, ठिक भन्यो। नेत्रलालले राक्षसहरूलाई कसरी जिल्ला पार्यो? कसले भन्ने? तिमल सिन्हा। ल ठिक छ। हो, नेत्रलालले सपनाको कुरा विपनामा पुरा हुँदैन भनेर राक्षसहरूलाई जिल्ला पार्यो। ठिक छ, ठिक छ, धन्यवाद। तिमीहरू सबैले प्रश्नहरूको उत्तर सही दिएका छौ र तिमीहरू सबैलाई म धन्यवाद दिन्छु। अब यसै गरी म अर्को प्रश्न सोध्दैछु, तेस्रो प्रश्न। यो प्रश्नमा चाहिँ तिमीहरूले कथाको आधारमा उत्तर दिनुपर्ने हुन्छ। कसले कसलाई भनेका हुन् भन्ने कुराको उत्तर दिनुपर्ने हुन्छ। मैले भनेका भनाइहरू क देखि ङ सम्मका भनाइहरू कसले कसलाई भनेका हुन् भन्ने कुरा भन्नुपर्छ है। तिमीहरू तयार छौ नि? हो। क, म त तपाईसित सदाका लागि बिदा माग्न आएको। यो भनाइ कसले कसलाई भनेको हो? अनिसा। ल ठिक छ, ठिक छ। यो भनाइ कर्णकान्तले नेत्रलाललाई भनेको। ख नम्बरको, तपाईलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु। ल भाइ बहिनीहरू भन त, कसले भन्ने? सन्देशले। ल भन त। हो, यो भनाइ नेत्रलालले कर्णकान्तलाई भनेको हो। ग नम्बरको, हामीले ढाँटेको होइन, हिँड हाम्रा राजाको छेउमा गएर आफै सोध। यो कसले कसलाई भनेको भाइ बहिनीहरू? हो, तिमीहरूले ठिक भनेका छौ, तर सबैले एकै साथ एकै स्वर गरेर नभन्नु, एकजना उभिएर भन्नु है। यो भनाइ राक्षसहरूले कर्णकान्तलाई भनेका हुन्। घ, सपना त सपना हो, त्यो विपना कसरी हुन्छ नि? हो, ल भाइ बहिनीहरूले यसको पनि जवाब ठिक दिएका छौ। अब ङ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? हो, यो भनाइ पनि तिमीहरूले यसको पनि ठिक उत्तर दियौ। केसी, ल तिमीलाई धन्यवाद। के सपना पनि विपना जस्तै साँचो हुन सक्छ भन्ने प्रश्न हात्तीले बाटामा फर्किँदाखेरि विभिन्न जनावरहरूलाई सोधेको थियो। भाइ बहिनीहरू, आज तिमीहरूले 8 देखि 38 अनुच्छेदसम्मका विषयवस्तुहरू सुनेका छौ। तिमीहरूले यी कुरा पक्कै मनन गर्यौ होला। कथाहरू सुन्न त रमाइलो पनि हुन्छ, कथाका कुराहरू सम्झिन सजिलो पनि हुन्छ। र आजको पाठ मैले यहीँ टुङ्ग्याएँ। सबैजनालाई धन्यवाद है।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेशमोहन अधिकारी धन्यवाद। र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।